By Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। स्पोन्सर्ड बाई हुलास स्टिल, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
नमस्कार, कान्तिपुर जनादेश प्रतिनिधि सभा निर्वाचन 2082 मा स्वागत छ। म पुष्पा केसी। निर्वाचन आउन अब 6 दिन बाँकी छ। यो बीचमा निर्वाचनको प्रचार प्रसारमा उम्मेद्वारको ट्रेन्ड शैलीसँगै हामी निर्वाचन आयोगले जारी गरेको आचार संहिताको कार्यान्वयनको पाटोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सँगै दलले ल्याएका घोषणापत्र र उनीहरूले विगतमा ल्याएका घोषणापत्रको कार्यान्वयनको सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मथुरा प्रसाद घिमिरे र नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं युवा नेता सुदेश पराजुली। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद छ।
नमस्ते।
सन्चै हुनुहुन्छ, प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ होला।
हजुर,
हजुर, स्वाभाविकै हो।
म सुरुमा मथुराजीबाट कुराकानी सुरु गर्छु। अहिले अब निर्वाचन आउन 6 दिन मात्रै बाँकी छ। यो सन्दर्भमा निर्वाचनको प्रचार प्रसार शैली जुन खालको अपनाएका छन् उम्मेद्वारहरूले, राजनीतिक दलले, विगत र अहिलेको के फरक पाइराख्नु भएको छ?
यो निर्वाचन अलिकति सानो पृष्ठभूमिबाट गरौँ। जसरी भदौको 23 र 24 गते नेपाल एउटा अत्यन्तै ठुलो सङ्कट र एकदम आतस, जनताहरू त्रसित असुरक्षित भएर अब देशमा के हुने हो, गृहयुद्ध हुने हो कि देशै नरहने हो कि भन्ने जुन किसिमको एउटा ठुलो आतङ्कित वातावरण थियो, त्यो नेपालीहरूको सहिष्णुता, सहनशीलता र देश र समाजप्रतिको जवाफदेहिताको कारणले गर्दाखेरि नर्मल कोर्समा देश अगाडि बढ्यो र त्यही बेलामा यो आवश्यकताको सिद्धान्त अनुसार एउटा अत्यन्तै ठुलो सङ्कटबाट गुज्रेको अवस्थाबाट निर्वाचन घोषणा भयो र त्यो निर्वाचन घोषणा हुँदाखेरि संविधानलाई ट्र्याकमा लाने र प्रजातन्त्र र राष्ट्रियतालाई संरक्षण गर्ने उद्देश्यले जसरी घोषणा भयो र त्यो घोषणा भइसकेपछि पनि जनताहरूलाई, पार्टीका कार्यकर्ता नेताहरूलाई, समाजका अगुवाहरूलाई र यो नागरिक समाजका मानिसहरू अथवा तपाईँहरू जस्तो जर्नालिजम मिडियामा काम गर्नेहरूलाई नि एउटा शङ्का के थियो भने अब झन् छाडा भएर जान्छ कि निर्वाचन प्रचार प्रसारको अवस्था भन्ने थियो। तर त्यो बिल्कुल छैन। अहिले यति संयमित, यति मितव्ययी र निर्वाचन आयोगले त्यस्तो अवस्थाबाट गुज्रेर आएको समाज र त्यो चाहिँ नि सङ्कटबाट गुज्रेर त्यसबाट उत्रेर ओभरकम गरेर आएको देशमा अहिले निर्वाचनको प्रचार प्रसारको शैली पार्टीका कार्यकर्ताहरूले र पार्टीका जिम्मेवार नेताहरूले र सामाजिक सञ्जालहरूको त्यो इलेक्ट्रोनिक मिडियाहरू बाहेक फिजिकल्ली चाहिँ यति संयमित, यति भद्र, यति भलाद्मी र अनुशासित छ, त्यो हामीले कल्पना गरे भन्दा पनि राम्रो छ। छिटफुट कतै कतै अलिकति राष्ट्रिय झन्डाहरूको दुरुपयोग गर्ने, अलिकति त्यस्तै चाहिँ नि कार्यक्रमहरूमा अलिकति अलिअलि अभद्र चाहिँ नि आक्षेपहरूको कुराहरू थियो। त्यसको बारेमा पनि नेपाली काङ्ग्रेस पार्टीले हाम्रो पार्टीको निर्वाचन सञ्चाल परिचालन कमिटीको केन्द्रीय सभापति उपसभापति विश्वप्रकाश शर्माज्यूको नेतृत्वमा छ, उहाँको उसले चाहिँ एउटा आह्वान गरेका थियो, यसरी निर्वाचन आयोगले प्रकाशित गरेको आचार संहितालाई पूर्ण रूपमा पालना गरेर जानुपर्छ र राष्ट्रिय झन्डा लगायतका यस्ता चिजहरूको अपमान गर्नु हुँदैन भनेर हामीले पहिले नै आह्वान पनि गरेका थियौँ। र ती सबै कुराको चाहिँ पृष्ठभूमिमा अहिले निर्वाचन असाध्यै राम्रो स्मुथली अगाडि बढिराखेको हामीले पाएका छौँ।
सुदेशजीको आँखाबाट पनि त्यही देखिरहेछ कि अलिक फरक छ?
पहिलो कुरा त हामीले के बुझ्नु जरुरी छ भने यो निर्वाचन एउटा विशिष्ट परिस्थितिमा भएको निर्वाचन हो। यो निर्वाचनले एउटा चाहिँ जेनजी अब अथवा नव पुस्ताको विद्रोहको भावलाई बोकेर अगाडि बढ्ने निर्वाचनको रूपमा र अर्को कुरा चाहिँ हिजो विगत जस्तो निर्वाचन होइन, यो आज डिजिटलाइज भइसक्यो। आज सामाजिक दुनियाँ, सञ्जालको दुनियाँमा आफ्ना चाहिँ दृष्टिकोणहरू, आफ्ना मान्यताहरू, आफ्ना चाहिँ प्रचार शैलीहरू त्यसरी जाने स्थिति देखिन्छ। हिजो हामीले भित्तामा, वालहरूमा जसरी पोस्टर पम्पलेट टाँस्थ्यौँ, आज हामी सामाजिक सञ्जाल मार्फत पनि आफ्ना चाहिँ प्रचार शैलीहरूलाई लिएर जाने स्थिति बनेको छ र एउटा चाहिँ निर्वाचन प्रचारको शैली बदलिएको छ र बदलिएको शैलीलाई निर्वाचन चाहिँ आयोगले पनि स्वीकारेको र संवैधानिक दलहरूले पनि संविधानको परिधिभित्र रहेर यो कुरालाई मानेर हिँडेको मैले देख्छु। र अहिले निर्वाचनको प्रचार शैलीमा पहिला जस्तो एउटा चाहिँ पर्खालमा एउटा पार्टीले, अर्को पर्खालमा चाहिँ अर्को पार्टीले त्यो जो पोस्टर टाँसेर एउटा चाहिँ हिँड्ने स्थिति थियो। अहिले त्यो पर्दैन, त्यो दुःख अहिले पर्दैन। अहिले हामी सामाजिक सञ्जाल मार्फत नै आफ्ना दृष्टिकोणहरू, आफ्ना चाहिँ ओपिनियनहरू, आफ्ना चाहिँ मतहरू राख्न सक्छौँ। यो बदलिएको परिस्थितिलाई बोकेको निर्वाचन हो र विश्व परिस्थितिसँग एउटा चाहिँ प्रतिस्पर्धायुक्त निर्वाचन प्रणालीमा हामी जाँदैछौँ भन्ने कुराको सन्देश यो निर्वाचनले दिएको छ जस्तो मलाई लाग्छ।
साँच्चीकै प्रतिस्पर्धा कतिको हुन्छ प्रचार शैलीलाई हेर्ने हो भने? प्रतिस्पर्धा दलहरूबिच त हुने नै भयो।
हजुर,
प्रचारको शैली तपाईँले जसरी भन्नुभयो, अहिले यो जुन खालको डिजिटल सूचना प्रविधिको युग छ, यसमा निर्वाचनलाई नै प्रभावित पार्न सक्छ यसले, अथवा भ्रमक सूचनाहरू चाहिँ योबाट फैलिन सक्छ। यसमा यो पनि टाउको दुखाइको विषय बनिराखेको छ विश्वभर नै हेर्दाखेरि। यसको दुरुपयोग भएको बढी कतिको पाउनु भएको छ दुरुपयोग भएको, र यसलाई रोक्न भइराखेका पहलहरूलाई कसरी हेरिरहनु भएको छ?
पहिलो कुरा त अब हामीले चाहिँ सूचना र प्रविधिलाई कसरी उपयोग गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो र समाजको ट्रेन्डलाई कसरी बुझ्छौँ, समाजको ट्रेन्डलाई कसरी लिएर जान्छौँ भन्ने कुरा आजको निर्वाचनमा भाग लिने प्रतिस्पर्धी उम्मेदवारहरूले सोच्नु जरुरी छ। त्यसो भएको कारणले उम्मेदवार सही भए, सही मान्यता बोक्ने, विचारको एजेन्डाको जगमा आफ्ना दृष्टिकोण चाहिँ त्यहाँ पुर्याउँछु भन्ने मान्यता राखेर असल भाव व्यक्त गर्ने उम्मेदवारहरू, पार्टीहरू भयो भने त्यो सही ढङ्गले नै सूचित हुने कुरा रह्यो। तर गलत भावका साथ, गलत उद्देश्यका साथ, गलत मनोदशाका साथ मान्छेहरू अथवा उम्मेदवारहरू भयो भने फेरि विकृतिहरू त्यही चाहिँ रूपमा अगाडि आउने भयो। आजको चाहिँ दुनियाँलाई हामीले हेर्दाखेरि कुनै चिज पनि यस्तो छैन कि सकारात्मक मात्रै भएको र नकारात्मक नभएको देख्दैनौँ। तर हामी के कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ भने सकारात्मक पक्ष, राम्रो पक्षलाई चाहिँ समाजमा लिएर जानुपर्छ भन्ने मान्यता राख्नुपर्छ र सकारात्मक चिजले नै नकारात्मक चिजहरूलाई तल छोप्नुपर्छ र सकारात्मक पक्षलाई नै लिएर जानुपर्छ। सूचना तथा यो प्रवृत्तिमा विभिन्न चाहिँ अब ह्याकरको कुरा, गलत के अरे चाहिँ एआईको प्रयोग गरेर चाहिँ उस्तै उस्तै देखाएर चाहिँ त्यसलाई चाहिँ ढाकछोप गर्ने, गलत सूचना प्रवाह गर्ने, यो कुराहरूलाई चाहिँ राज्यको तहबाट चाहिँ हेर्नु पनि पर्छ र अनुगमन गर्ने निकायहरूले यसलाई कसरी लिएर जाने भन्ने कुरा चाहिँ सचेत ढङ्गले, सचेततापूर्वक लिएर गइयो भने यो गलत होइन कि सही साबित हुन्छ र आजको दुनियाँलाई, आजको जेनेरेसनलाई बोक्न सक्ने निर्वाचन बन्छ र हाम्रा कुरा त्यहीँबाट पनि आज घरमा भेट्नुपर्ने अथवा घर घरमा जानुपर्ने परिस्थिति छैन, हिँड्नु पनि पर्ने परिस्थिति छैन। हामी आज दुनियाँलाई चाहिँ
होइन, अहिले पनि मेरो घरमा त उम्मेदवारै आएनन् पनि भन्छन् नि अहिले मतदाताले अहिले पनि।
त्यो पहिलाको परम्परालाई चाहिँ छ, परम्परा मान्यतालाई त छ, हामी जान्छौँ, फुल माला लाउने, घरमा गएर चाहिँ फेस टु फेस भेट्ने यो पनि छ। तर अबको दुनियाँको चाहिँ परिस्थिति बदलिसक्यो। हामी यस अर्थमा बदल्यौँ कि तपाईँको क्षेत्रमा, तपाईँको निर्वाचनमा, तपाईँको जिल्लामा उम्मेदवारले के गर्ने भन्ने कुरा आफ्नो दृष्टिकोण बताउने डिबेटहरू, सामाजिक सञ्जालहरू चाहिँ मिडियाहरू छन्, त्यही मार्फत पनि आफ्ना कुराहरू मुखरित गर्न सक्ने स्थिति बन्छ र त्यसरी हेर्दाखेरि निर्वाचन एउटा गतिले हेर्दाखेरि नयाँ युगमा प्रवेश गरेको देख्छु म। आज नेपालको स्थिति पनि के छ भन्दाखेरि हाम्रो निर्वाचन नयाँ युगको चरणमा प्रवेश गर्यो, तर परिस्थिति चाहिँ हामीले अलिक निर्वाचन जुन ढङ्गले हुनुपर्थ्यो, हामीले चाहिँ हाम्रा प्रतिनिधिहरूलाई 5 वर्ष जुन काम गर्न दिनुपर्थ्यो त्यो काम गर्ने स्थिति बनेन। जेनजी विद्रोह भयो, नौ पुस्ताको विद्रोहबाट निर्वाचन हुँदैछ, यो राजनीतिक चाहिँ अलिक चाहिँ अस्थिरताको ढङ्गले अगाडि बढ्यो। यी कुराहरू चाहिँ एउटा पाटो भए, यो राजनीतिक कुरा भयो, तर यसलाई चाहिँ हामीले फरक ढङ्गले पनि विश्लेषण गरेर जाने भने सही गतिमा हामी पुगेका छौँ जस्तो लाग्छ मलाई।
मथुराजी, यहाँनिर हिजो भित्तामा लेखिन्थ्यो आफ्ना नाराहरू, राजनैतिक दलले बोकेका एजेन्डाहरू हिजो भित्तामा लेखिन्थ्यो, झन्डाहरू घरका धुरीहरूमा टाँगिन्थ्यो गाउँतिर हेर्ने हो भने होइन, सहरमा पनि कतै पनि भित्ताहरू खाली हुन्थेनन्, घरहरूमा उस्तै पऱ्यो भने घरहरूमा पनि त्यो एजेन्डाहरू लेखिन्थ्यो। भनेपछि अहिले चाहिँ त्यो ट्रेन्ड यता सामाजिक सञ्जालका प्लेटफर्महरूमा सिफ्ट भयो होइन, यसरी लिन सकियो।
यो कस्तो भयो भने अघि नै पनि मैले अलिकति कुराहरू गरेँ। अहिले जुन किसिमको सामाजिक सञ्जालबाट प्रचार प्रसार गर्ने शैली र प्रचार प्रसार गर्ने प्रक्रिया संसारभरि जुन विकसित मुलुकहरूमा चलिराखेको छ र अहिलेको प्रविधिलाई, यो टेक्नोलोजीलाई नेपालीहरूले पनि त्यत्तिकै हामी उपयोग गर्दै आइराखेका छौँ। त्यसले गर्दाखेरि पहिला पहिला त कस्तोसम्म थियो भन्नुहोला भने, अब सुदेशजीले अहिले त्यो भित्ताको कुरा, वालको कुरा गर्नुभयो, यहाँ त पहिला भित्तामा कसले पोस्टर टाँस्ने र त्यसलाई फेरि छोपेर पाखुरा देखाएर के गरेर अर्कोले गएर छोपेर त्यो माथि टाँस्ने अनि त्यसपछि युद्ध हुने, त्यस्तोसम्म अवस्थाबाट हामी गुजेरेर आएको सत्य तपाईँ हामी सबैलाई थाहा छँदैछ।
तर अब अहिले आएर सामाजिक सञ्जालबाट जुन किसिमको प्रचार प्रसार गर्ने शैली छ, त्यसमा यहाँले अघि न उठाउनु भएको जुन आशंका कुनै अलि अतिरञ्जित वा झुटको प्रचार प्रसार त भएको छ कि छैन, निर्वाचन आयोगले के गरिराखेको छ भन्ने सवाल जहाँसम्म छ
त्यसमा निर्वाचन आयोगले पनि आफ्नो तरिकाले यसरी राज्यका विभिन्न निकायले त्यसमा निगरानी पनि गरिराखेका छन्, कारवाहीको दायरामा पनि ल्याइराखेका छन् कतिपय सन्दर्भमा।
ल्याइराखेका छन्। तर त्यसमा अहम कुरा के छ भन्नुहोला भने हरेक कुराको दुईटा पाटो त अवश्य हुन्छ, नेगेटिभ पोजिटिभ दुईटा पाटो अवश्य पनि हुन्छ। यो सामाजिक सञ्जालको उपयोगको पनि त्यही सत्य, त्यही उसमा चाहिँ ट्रुथमा नेगेटिभ पोजिटिभ पाटो त छँदैछ। तर यसको सबभन्दा बलियो पाटो के भन्नुहोला भने ट्रान्सपरेन्ट, पारदर्शिता। आज कोही पनि मानिसहरू केही पनि क्रियाकलापहरूबाट छिप्न लुक्न सक्दैन, त्यो सबैभन्दा राम्रो र सशक्त एउटा चाहिँ नि पक्ष हो। त्यसलाई आज पार्टीहरूले निर्वाचनमा पनि त्यही अनुसार प्रयोग गर्दै जाँदा कसैले लुकेर छिपेर गलत किसिमले प्रचार गरिराखेको छ भने तापनि अथवा गलत बिहेभ मात्रै गरेको छ भने तापनि आज हामीले कतिपय उदाहरणहरू त देखिसकेका छौँ। उदाहरणको लागि माफ गर्नुहोला, मलाई सम्झना भएको एउटा उदाहरण म पेश गर्छु।
यहाँनिर त उम्मेदवारको प्रचार शैलीले कतिपयलाई मनोरञ्जन पनि दिइराखेको छ नि, कुखुरासँग भोट माग्ने, अनि काहीँ चाहिँ फेरि घरको वाल पनि लाउन गइहाल्ने, भित्ताहरू लाउन गइहाल्ने, उम्मेदवारहरू खुट्टै कपलक्कै ढोक्न गएका कुराहरू पनि देखिन्छन्, अनेक कुराहरू देखिरहेछन् नि।
उम्मेदवारको प्रचार शैली मनोरञ्जन पनि दिएको छ, आघात पनि परेको छ, घृणा पनि पैदा हुन्छ हो, ढोग्न जाने, त्यसलाई समाजले कसरी ल्याएछ भन्ने प्रतिक्रिया पनि सँगसँगै आइराखेको छ, समाजले कसरी ल्याएछ भन्ने। र हाम्रो चाहिँ यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मेरो जिल्लाको भएको कारणले गर्दाखेरि मैले यो कुरा अलिकति उ गर्न लागि पार्टीगत नजाउँ, उहाँले चाहिँ नि प्रचारको सिलसिलामा कार्यकर्ताहरूसँग जुन किसिमको एउटा व्यवहार आक्रमण गर्न जान खोजेको जस्तो व्यवहार, त्यसलाई पनि सामाजिक सञ्जालले कैद गरिराखेको रहेछ र देखाइदियो।
कुनै पनि पार्टीगत रूपमा नजाउँ।
त्यसैले त्यसले अरू सबै उम्मेदवार र उहाँ स्वयं पनि हामीले अभद्र र अलिकति समाजले नपचाउने खालको प्रचार प्रसार गर्नु हुँदैन भन्ने कुरा सबैलाई त्यो एउटा चाहिँ नि एउटा लेसनको रूपमा जान्छ। र यो मैले अघि नै निवेदन गरे जस्तै कम खर्चिलो फिजिकल्ली पोस्टर, पाम्पलेट, पर्चा छर्ने त तपाईँको कस्तो थियो भन्नु होला भने सहर बजारमा त अझ त्यो पोल्युसन यति पोल्युटेड हुन्थ्यो कि भैँभरि पत्कर, हामी गाउँबाट आएको मानिसहरू हामी पत्कर सोर्न जान्थ्यौँ डोको लिएर चाहिँ नि पातको पत्कर, त्यस्तै त्यो पत्करभन्दा बढी भैँमा पर्चाहरू छर्या हुन्थ्यो, पोस्टरहरू हुन्थ्यो, पाम्पलेट, यावत कुराले प्रदूषणदेखि लिएर मान्छेलाई इरिटेटिङ बनाउने यावत कुराहरूबाट चाहिँ र खर्च मितव्ययिता धेरै चाहिँ यसले सुधारेको छ। र अब हो ह्याकरहरूले ह्याक गर्ने, गलत किसिमको चाहिँ ऊ बनाएर गर्ने प्रविधि त धेरै अगाडि गइसकेको छ।
यहाँनिर अहिले के पनि देखिन्छ, यहाँनिर के पनि देखियो भन्दाखेरि यही सामाजिक सञ्जाल मार्फत नै अहिले आम मतदाताले के पनि थाहा पायो भने यसपटक हेर्दाखेरि अलिक फरक प्रश्न चाहिँ गर्नु पर्दो रहेछ आफ्नो उम्मेदवारलाई, आफ्नो जो प्रतिनिधि छ जनप्रतिनिधि, उनीहरूलाई प्रश्नरहित बनाउनु न प्रश्न चाहिँ गर्नुपर्ने रहेछ भनेर पनि धेरै प्रश्नहरू गरेको पनि पाइन्छ नि।
एआईको हजुर
तपाईँहरूले योभन्दा अगाडि यो बाचा गर्नुभएको थियो, कहाँ कहाँ काम गर्नुभयो, किन भएन भन्ने खालका प्रश्न पनि सोधिराख्नु भएको छ नि होइन?
यो चाहिँ कति राम्रो, मलाई बडा मलाई खुसी लाग्यो, सजग बनायो, असाध्यै खुसी लाग्यो।
यसले पनि सजग बनायो, अब उम्मेदवारलाई पनि सजग बनायो, मतदातालाई पनि सजग बनायो यसले।
धन्यवाद छ तपाईँलाई यो प्रश्न गर्नुभएकोमा। बिर्सेला भन्ने डर पनि थियो मलाई। वास्तवमा हाम्रो त ताकत नै नेपाली काङ्ग्रेसको अहिले परिवर्तित चाहिँ नि जुन नेतृत्व छ, हाम्रो सभापति गगन थापाजीको नेतृत्वमा नेपाली काङ्ग्रेस अहिले चाहिँ नि परिवर्तन भएर आएको छ र त्यो नेतृत्वको र गगन थापाजीको नेचरै प्रश्न गर्न पाउनु डेमोक्रेसीको सबैभन्दा सशक्त र महत्त्वपूर्ण विषय नै प्रश्न गर्न पाउनुपर्छ जनताले वा कुनै पनि एउटा पक्षले प्रश्न गर्न पाउनुपर्छ र जो जवाफदेहितामा बसिया छ, जिम्मेवारी पक्षमा बसिया छ, त्यसले जवाफ दिनुपर्छ भन्ने सबैभन्दा ठुलो हाम्रो चाहिँ नि एउटा स्ट्रेन्थ नै हो, आवश्यकता नै हो र त्यही कुरा हाम्रो सबभन्दा ठुलो सिद्धान्त हो। त्यसैले गर्दाखेरि प्रश्न गर्न पाउने यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि फिजिकल्ली अगाडि आम्ने सामने उभिएर प्रश्न गर्नलाई डराउने त्यो विभिन्न कारणले डराउने अवस्थाबाट यो सामाजिक सञ्जालको प्रश्नले मुक्त गरिदिएको छ र सजिलो बनाएको छ। अनि नेताहरूलाई पनि सार्वजनिक रूपमै सामाजिक सञ्जालमा प्रश्न गरिसकेपछि त्यसको जवाफ दिएन भने त नेता त कमजोर वा भागेको, नजानेको वा भागेको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो जवाफदेहिता विहीन र शून्यमा जान्छ। त्यसैले हामी त प्रश्न गर्न पाउनुपर्छ जनताहरूले र त्यो स्टेक होल्डरले, प्रश्नकर्ता स्टेक होल्डरले प्रश्न गर्न पाउनुपर्छ र जिम्मेवारीमा बसेकाले जवाफ दिनैपर्छ भन्ने कुराको उद्देश्यले नेपाली काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्र जारी गर्दाखेरि फागुन 7 गते राष्ट्रिय सभागृहबाट खुला वर्ल्ड वाइड ग्लोबल्ली हाम्रो सभापति गगन थापाले प्रश्न उत्तरको कार्यक्रम, बहस कार्यक्रम चाहिँ खुल्ला लाइभ बहस कार्यक्रम त्यहीँ फिजिकली उपस्थित भएका श्रोताहरूले त्यहीँबाट राष्ट्रिय सभागृहभित्रबाट र अरू बाहिरबाट पनि गर्न सक्ने प्रश्न र उत्तरको बारेमा चाहिँ हामी विश्वास पनि गर्छौँ।
हुन्छ, म थप आउँछु तपाईँका आउँछु। अर्को दृष्टिकोणबाट पनि हेरौँ, सुदेशजीका गएँ म, अर्को दृष्टिकोणबाट पनि हेरौँ। सबै मतदाताले सबै उम्मेदवारलाई प्रश्न सोध्न सक्छन् अहिले? जस्तो हामीले सामाजिक सञ्जालमै अहिले त मुख्य प्रचार शैली कहाँबाट भइराखेको छ प्रचार प्रसारभन्दा सामाजिक सञ्जाल हो। आफ्नो उम्मेदवारप्रति अथवा कुनै एउटा पार्टीप्रति चित्त नबुझ्ने बित्तिकै कसैले प्रश्न गर्यो भने उसमाथि फेरि अर्को खालको आक्रमण पनि, अब हामीले भनौँ न फेक अकाउन्टको आक्रमण पनि हुने गरेको देखिन्छ नि। त्यसलाई चाहिँ कसरी हेर्ने? हामी प्रश्न सोध्न कति खुला खुला रूपमा हामीले प्रश्न सोध्न पाइराखेका छौँ अथवा मतदाताले पाइराख्नु भएको छ, कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त दुईटा तपाईँको प्रश्नले दुईटा चिजलाई प्रतिनिधित्व गर्छ जस्तो लाग्छ। नेपालको राजनीतिमा डिबेटको शीर्ष नेताहरूको बहसको चाहिँ एउटा आयोजना गर्ने र बहस मार्फत आफ्नो दृष्टिकोण जो लिडरसिप छ त्यो नेतृत्वले दिन सक्ने क्षमताका आधारमा जनमत निर्माण गर्ने भन्ने एउटा किसिमको बहस यहाँ आएको छ। र त्यो मूलत के अरे चाहिँ हेर्दै जाँदाखेरि हामीले अमेरिकन एउटा चाहिँ सिस्टमबाट जस्तै ट्रम्प र ह्यारिस, कमला ह्यारिसको जस्तै यहाँ पनि डिबेटको आयोजना र बहस भएको छ एउटा। अर्को चाहिँ हामीले प्रश्न हामीले चाहिँ कस्तो नेता कस्तो जनता खोजेका हौँ भन्ने कुरा हामीले देख्नुपर्छ।
कुरा उठिराखेको छ अहिले।
अहिले हामीले चाहेको अथवा हामी नेपाली कम्युनिस्ट पार्टीले चाहेको नेतृत्व अथवा उम्मेदवार के हो भन्दाखेरि जवाबसहितको उम्मेदवार र नेता, प्रश्नसहितको जनता, यो नै आजको आवश्यकता हो। र हामी जवाबदेही भएनौँ भने हामी नेतृत्व र नेता होइनौँ र नबोल्ने जनता पनि आज त्यो जनताको ठाउँमा चाहिँ मत अधिकार राख्ने जनता होइनन्। बोल्ने आफूले किन मत हाल्न पाउने, किन हाल्नु नि त तपाईँलाई मत भन्ने प्रश्न नगरी मत हाल्नुहुन्न भन्ने हामी मान्यता राख्छौँ। मैले मेरो मत, मेरो चाहिँ सार्वभौम अधिकार चाहिँ दिँदैछु भने मैले प्रश्नसहित दिने हो नि त। अबको आगामी त चाहिँ एजेन्डा के हो त, त्यो चाहिँ उम्मेदवारले बुझ्नु पर्यो। र त्यहाँको विकासको कुरा, स्वास्थ्यको कुरा, रोजगारको कुरा, शिक्षाको कुरा होइन, त्यहाँको चाहिँ सम्पूर्ण चाहिँ उसलाई अधिकार सम्पन्न बनाएर गइसके पछाडि त आफ्नो प्रश्न त त्यहाँ त्यो बाकससहित आफ्नो प्रश्न पनि दिएको भन्ने कुरा गर्नुपर्छ। र अर्को तपाईँले जुन चाहिँ कुरा गर्नुभयो फेक एकाउन्टहरू, यो त चाहिँ नकारात्मक प्रभाव हो। हामीले कसरी उपयोग गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँ चाहिँ हिजो एउटा चाहिँ पर्खालमा अथवा वालमै पोस्टर टाँस्दाखेरि झगडा हुन्छ भने जस्तै फेक एकाउन्ट मार्फत वार गर्न कोसिस गरिँदैछ नि, वार रुम तयार गरिँदैछ नि। यसले के भन्छ भन्दाखेरि हामी
हिजो पर्सा कसले भित्तामा प्रसाद टाङ्ने, कसको फाल्ने भन्ने झगडा थियो, अहिले सामाजिक सञ्जाल त्यसकै प्रतिबिम्बका रूपमा हामी हेर्न सक्छौँ।
को अगाडि को राति गएर टाँस्ने। तपाईँ यसको उदाहरण त म सुनाउन चाहन्छु। अहिले सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र चाहिँ हाम्रो अनेरास्वविको रातो घर थियो, त्यहाँ अगाडि पोस्टर टाँस्ने उसमै उहाँ र त्यतिखेर उहाँको पार्टी र हामी अनेरास्वविका नेता कार्यकर्ताको झगडा भएको थियो। आज त्यस्तै त होइन, होइन फिजिकल्ली झगडा त होइन, तर अहिले चाहिँ
फिजिकल्ली होइन।
भर्चुअल
फेक एकाउन्ट मार्फत उहाँहरूको के अरे चाहिँ तयारी गरिँदैछ, त्यो चाहिँ गलत हो। तपाईँ आफ्नो मान्यता राख्नु छ भने त आजको दुनियाँले त पारदर्शी दुनियाँ छ, पारदर्शी दुनियाँले त पारदर्शी ढङ्गले प्रश्न गर्छ नि। आज तपाईँले देख्नु भएको छ, अलिकति यसमा म जोड्नै चाहन्छु, कोही मान्छेहरू चाहिँ नि नबोलिकन नेता हुने कोसिस गरिरहेका छन् आजको दुनियाँमा। आजको दुनियाँमा नबोलिकन बहस नगरिकन नेता हुने चाहिँ आफ्नो चाहिँ नेतृत्वमा जाने कुराले चाहिँ समाजलाई राम्रो ठाउँमा पुर्याउँदैन।
हुन्छ, हामी थप छलफल गर्छौँ।
अझ अलिकति म जोड्छु एउटा मात्रै, नमस्ते गरेर गाडीको हुटमा चढेर नेता हुने प्रवृत्ति र विकृति आज यो देशमा आउँदैछ, त्यसलाई प्रश्नसहित।
फेरि त्यति भन्दै गर्दाखेरि पनि कसले निर्णय गर्ने भन्ने महत्त्वपूर्ण अधिकार फेरि जनतामै छ। यसबारेमा हामी थप छलफल गर्छौँ। अहिले भने पालो भएको छ ब्रेकको।
Powered by Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। Sponsored by Hulas Steel, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
ब्रेकपछि कान्तिपुर जनादेश प्रतिनिधि सभा निर्वाचन 2082मा पुनः स्वागत छ। हामीसँग स्टुडियोमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मथुरा प्रसाद घिमिरे र नेपाली कम्युनिस्ट पार्टीका युवा नेता एवं केन्द्रीय सदस्य सुदेश पराजुली हुनुहुन्छ। उहाँहरूसँग थप कुराकानी गर्नु पूर्व हामी अब जिल्लातर्फ लाग्दैछौँ। घर दैलोमा कान्तिपुर पुगिराखेको छ। यसै सन्दर्भमा हाम्रा जिल्ला सहकर्मीहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हामीसँग हुनुहुन्छ हाम्रा दाङ सहकर्मी अमर क्षितिज भण्डारी र कञ्चनपुरबाट सहकर्मी हरिश्चन्द्र बाग। दुवै सुरुमा म अमर क्षितिज भण्डारीतर्फ जान्छु। अमरजी, दाङमा अब निर्वाचन आउन 6 दिन मात्रै बाँकी छ। त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ? निर्वाचनको सम्पूर्ण तयारी कसरी गरिँदैछ?
पुष्पाजी, यहाँले भने जस्तै सुरक्षा व्यवस्था निकै राम्रो बनाइएको छ। आज बिहान मात्रै दाङका प्रमुख जिल्ला अधिकारीसँग हामीले छलफल गरेका थियौँ र त्यस क्रममा चाहिँ उहाँले हामीलाई जानकारी दिनुभएको थियो कि 1300 भन्दा बढी प्रहरीहरू परिचालन भएका छन्। त्यसै गरेर 469 सशस्त्र प्रहरी परिचालन भएका छन्, 609 जना नेपाली सेना परिचालन भएका छन् र सशस्त्र प्रहरीले 303 जना निर्वाचन प्रहरी भर्ना गरेको छ भने नेपाल प्रहरीले 2405 जना प्रहरी परिचालन गरेको छ। र दाङको मात्रै नभएर लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङमा पनि भएका कारण प्रदेश प्रहरी कार्यालयसँग पनि मैले सम्पर्क गरेको थिएँ र दाङमा को सुरक्षा व्यवस्था र समग्र लुम्बिनी प्रदेशको सुरक्षा व्यवस्थाको बारेमा जानकारी लिँदाखेरि सुरक्षाको कुनै पनि त्यस्तो असुरक्षित वातावरण अहिले हामीसँग छैन। त्यस्ता अवाञ्छित गतिविधि गर्ने क्रियाकलापहरू पनि भएका छैनन् र एकदमै शान्तपूर्ण वातावरणमा निर्धक्कताका साथ मतदान गर्नका लागि हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ भनेर प्रदेश प्रमुखले जानकारी दिनुभएको छ भने जिल्ला प्रहरी प्रमुख दाङका दीपक श्रेष्ठले पनि त्यो कुरा जानकारी दिनुभएको छ। यसरी हेर्दाखेरि दाङका 159वटा मतदान स्थलहरू रहेका छन् भने 482वटा मतदान केन्द्रहरू रहेका छन्। त्यसमा सुरक्षा जोखिम, सुरक्षा संवेदनशीलतालाई आधार मानेर 16वटालाई अति संवेदनशीलको सूचीमा, 134वटालाई संवेदनशीलको सूचीमा र 9वटालाई सामान्य भनेर वर्गीकरण गरिएको छ। ती 16वटा मतदान स्थलहरूलाई चाहिँ जो अति संवेदनशील सूचीमा रहेका छन् त्यसमा थप सुरक्षा व्यवस्था मिलाइएको छ। एउटा मतदान केन्द्र 6 जना सुरक्षाकर्मी राखेर चाहिँ सुरक्षा व्यवस्था मिलाइएको छ भनेर हामीलाई चाहिँ जानकारी दिनुभएको थियो। यो सुरक्षाको बाटो हेर्दाखेरि र निर्वाचनको तयारी हेर्दाखेरि चाहिँ अन्तिम चरणमा पुगेको छ। आज निर्वाचनमा खटिने कर्मचारीहरूलाई नियुक्ति पत्र बाँड्ने काम आजबाट सुरु भएको छ दाङमा र 18 गते सम्बन्धित बुथमा निर्वाचन कर्मचारीहरूलाई र सुरक्षाकर्मीहरूलाई एकैपटक पठाउने भनेर त्यो हामीले सूचना पाएका छौँ र केही बेर अगाडि हामीले लुम्बिनी प्रदेश निर्वाचन कार्यालयसँग सम्पर्क गर्दाखेरि त्यो जानकारी पाएका छौँ। यसरी हेर्दाखेरि योभन्दा अगाडि नै दाङका 3वटा निर्वाचन क्षेत्रहरूमा मतपेटिका पठाइसकिएको छ। निर्वाचन क्षेत्रबाट मतदान केन्द्रसम्म चाहिँ पठाउने व्यवस्था का लागि पनि हामी तयार छौँ भनेर भन्नुभएको छ र मतदान भइसके पछाडि त्यो बुथबाट मतपेटिकाहरू ल्याउनका लागि 98वटा गाडीको व्यवस्था गरिएको छ। ती 98वटा गाडी मार्फत दाङका 3 निर्वाचन क्षेत्रमा, क्षेत्र नम्बर 3 को तुलसीपुरमा, क्षेत्र नम्बर 2 को घोराईमा र क्षेत्र नम्बर 1 को लमहीमा मतपेटिकाहरू सङ्कलन गर्ने र मत गणना सुरु हुने भनेर दाङ निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले जानकारी दिनुभएको छ। पुष्पाजी, यसरी हेर्दाखेरि निर्वाचनको माहौल निकै तातेको छ र सुरक्षा व्यवस्था, निर्वाचनको तयारी चाहिँ अन्तिम चरणमा पुगेको छ भने सुरक्षा व्यवस्थालाई पनि निकै चुस्त दुरुस्त बनाइएको छ।
हुन्छ अमर क्षितिजी, म तपाईँका एकछिनमा आउँछु। अहिले म हरिश्चन्द्र बागजीतर्फ जान्छु। हरिश्चन्द्रजी, जस्तो त्यहाँ त सीमा नाकाबाट मतदान गर्न फर्किनेहरूको पनि त्यसै गरी फर्किराखेका छन् भन्ने पनि तपाईँले त्यस्तो खालको रिपोर्टिङ पनि गरिरहनु भएको थियो। अहिले त्यो सङ्ख्या बढिराखेको छ कि फर्किनेहरू र जानेहरू पनि छन्? कस्तो छ त्यो माहौल, कस्तो छ, कतिको उत्साहित छन् मतदाता?
पुष्पा, कञ्चनपुर जिल्ला भारतसँग सीमा जोडिएको क्षेत्र हो। कञ्चनपुरको दक्षिणी क्षेत्र र पश्चिमी क्षेत्र भारतसँग जोडिएको छ र कञ्चनपुरको मुख्य नाका गड्डा चौकी नाका, त्यसै गरी कैलाली र कञ्चनपुरको सँगै सीमा जोडिएको डोकी बजार क्षेत्र, जहाँ नगर भन्सार गौरीफन्टा नाका, जहाँबाट सुदूरपश्चिम कर्णाली र लुम्बिनीका हजारौँ नागरिकहरू नेपाल भारत आवागमन गर्ने गर्नुहुन्छ। र यो समयमा केही दिन अगाडि सीमा क्षेत्रमा पुग्दाखेरि मतदानकै लागि नागरिकहरू भित्रिने क्रम जारी थियो भने केही नागरिकहरू निर्वाचनको मुखैमा भारत जाने र आफ्नो रोजीरोटी को गुजारा गर्ने मनसायले पनि जाने गरेको स्थिति देखिन्थ्यो। अहिले जानेको सङ्ख्या त केही कम भएको छ, आउनेको सङ्ख्या तीव्र गतिमा छ। अहिले बढी सङ्ख्यामा नागरिकहरू मतदान गर्नका लागि घर फर्किरहनु भएको छ। र म जानकारी गराउँ, भारतसँग सीमा जोडिएको कञ्चनपुर जिल्लामा सीमा क्षेत्र यही फागुन 19 गतेदेखि 21 गते रातिसम्म सिल गरिँदैछ। त्यो बेला आवागमन पूर्ण रूपमा बन्द हुन्छ र नेपाल फर्किने अथवा नेपालबाट भारत जाने नागरिकहरूले सीमा क्षेत्रबाट फागुन 18 गते रातिसम्म मात्रै जान पाउने हुनाले अहिले आउनेको सङ्ख्या बढिरहेको छ र आउन चाहने मतदाताहरूले पनि त्यो समयभित्र नै यहाँ पुग्नको लागि जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ र सीमा क्षेत्र अझ बढी संवेदनशील हुन सक्छन् भन्ने तरिकाले बढीभन्दा बढी सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षाकर्मीहरू तैनात गरिएका छन्। अहिले कञ्चनपुरको सीमा क्षेत्रको निगरानीमा अझै चाहिँ कडाइ गरिएको छ। पुष्पाजी,
दलहरूले आफ्नो प्रचार प्रसारलाई कसरी प्रचार प्रसार कसरी गरिराखेका छन् यहाँनिर, र जसरी निर्वाचन आयोगले आचार संहिता जारी गरेको छ त्यसको पालना कतिको भइराखेको पाउनु भएको छ?
कञ्चनपुर जिल्लामा औपचारिक रूपमा आयोगले नै फागुन 4 गतेबाट प्रचार प्रसारको समय दिएको थियो। दलहरू भने त्यसभन्दा अगाडि नै प्रचार प्रसारमा सामान्यतया होमिएको देखिन्थ्यो। यसपटक कञ्चनपुरमा ठुलो सभा समारोह चाहिँ भएको पाइएको छैन। सामान्यतया केही साना दलका शीर्ष नेताहरूले समेत आएर सम्बोधन चाहिँ गर्नुभएको छ। तथापि विगतको राजनीतिक परिवेशमा ठुला दलका रूपमा रहेका नेपाली कङ्ग्रेस, नेकपा एमाले, अहिलेको नेकपा लगायतका दलहरूले कञ्चनपुरमा ठुलो सभा समारोह भन्ने गरेका छैनन्। तथापि उम्मेदवारहरू आफ्नो प्रचार प्रसारलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। उहाँहरूले मतदाता भेटघाटलाई तीव्रता दिनुभएको छ। आफ्नो पक्षमा मत पार्नका लागि सबै दल, सबै उम्मेदवारहरू यति बेला प्रचार प्रसारमा हुनेको स्थिति छ। केही उम्मेदवारहरू आफ्नो उम्मेदवारीलाई निष्क्रिय पार्दै अर्को दलमा प्रवेश गर्ने कार्य समेत यहाँ भएको देखिन्छ। कञ्चनपुरमा प्रचार प्रसारको समयावधिभित्र बढीभन्दा बढी मतदातालाई भेट्ने इच्छा अनुरूप अहिले उम्मेदवारहरू निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँहरूलाई छोटो समय पनि धेरै जस्तो लागिरहेको छ यति बेला, किनभने थोरै समय पनि धेरै मतदातालाई भेट्न सक्दाखेरि त्यसमा आफ्नो पक्षमा मत पार्न सकिन्छ कि भन्ने उहाँहरूको मनसाय रहन्छ। त्यस कारणले उहाँहरूलाई निरन्तर रूपमा राति मध्यरातिसम्म यो प्रचार प्रसारको अभियानलाई गतिशील बनाएको देख्न सकिन्छ। पुष्पाजी, र आचार संहिताको विषयमा भन्ने भने अहिलेसम्म
मतदाता कति उत्साहित छन् हरिशजी? मतदाता कति उत्साहित छन्, कति उत्साहजनक पाउनु भएको छ?
मतदाताहरू मतदान गर्न उत्साहित नै हुनुहुन्छ। मतदाताहरूमा उत्साह छ। अहिले भारतमा गएका यी नागरिकहरू फर्किरहनु भएको छ, त्यो पनि एउटा उत्साहको उदाहरण हो। गाउँघरमा रहनुभएका व्यक्तिहरू पनि यसपटक म मतदान गर्छु भनेर हौसिरहनु भएको छ। अब केही दिनपछि मतदान केन्द्रबाट मतदाता परिचय पत्र वितरण हुन्छ। त्यो बेला अझै चाहिँ मान्छेहरूको चहल पहल देखिन्छ, मतदाताहरूको उपस्थिति त्यहाँ व्यापक देखिनेछ। र अहिले पनि सामान्यतया हेर्दाखेरि निर्वाचनमा चाहिँ आफ्नो मत हाल्नुपर्छ, आफ्नो अधिकार प्रयोग गर्नुपर्छ भन्ने कञ्चनपुरवासीहरूमा त्यो चेतना छ र त्यसको प्रयोगको लागि उहाँहरू लागिरहनु छ।
अमरजी, दाङ सहित लुम्बिनी प्रदेशकै कुरा गरौँ, त्यहाँ उम्मेद्वारले आफ्ना एजेन्डाहरू कसरी के के एजेन्डाहरू लिएर मतदाता समक्ष गइरहनु भएको छ? मतदाताले कस्ता खालका प्रश्न अथवा जिज्ञासा उम्मेद्वारहरूसँग राखिराखेको अवस्था छ? कसरी आश्वस्त पारिराखेका छन् उम्मेद्वारहरूले मतदातालाई?
पुष्पाजी, यहाँले भने जस्तै लुम्बिनी प्रदेशका 12वटा जिल्लामा 26 निर्वाचन क्षेत्रहरू रहेका छन् र यो 26 निर्वाचन क्षेत्रमा हेर्दाखेरि दाङमा 3वटा निर्वाचन क्षेत्र छन् भने रोल्पा, त्यसै गरेर प्युठान, त्यसै गरेर अर्घाखाँची लगायतका जिल्लाहरूमा एक एकवटा निर्वाचन क्षेत्र छन्। सबैलाई हेर्दाखेरि चाहिँ हामीले अन्य साथीहरूसँग र चुनावी प्रचार कतिपय जिल्लाहरूमा त हामी पनि जाने त्यो मौका पायौँ र र उम्मेदवारहरूले जिल्लागत रूपमा फरक फरक एजेन्डालाई चाहिँ प्रस्तुत गर्नुभएको छ। दाङको कुरा गर्दाखेरि यहाँ खुबै चर्चामा आउने गरेको करिगाउँ विमानस्थलको कुराहरूलाई चाहिँ जोडतोडले उठाउनु भएको छ। त्यसै गरेर देउखुरीमा रहेको राप्ती नदीको तटबन्धको कुरालाई उठाउनु भएको छ। दाङको एउटा मात्रै व्यवस्थित नाका रहेको छ, कोइलाबास नाका, त्यसलाई चाहिँ सहज रूपमा सञ्चालन गर्ने कुरा उठाउनु भएको छ। त्यसै गरेर लमहीदेखि घोराईसम्मको बाटोलाई स्तर वृद्धि गर्ने कुरा अहिले निर्माणाधीन अवस्थामा ठेक्का लागेर काम सुरु भइराखेको घोराही तुलसीपुरको 4 लेन सडक खण्डमा विभिन्न उम्मेद्वारहरूले आफ्नै चाहिँ बजेट पारेको जस लिने भोटबाजी पनि गरिराख्नु भएको छ। मतदाताहरूलाई चाहिँ मैले गरेको देखाउने कामहरू पनि गरिराख्नु भएको छ। त्यसै गरेर प्युठान जिल्लाको कुरा गर्दाखेरि त्यहाँको शिक्षाको कुरालाई उठाउनु भएको छ, स्वास्थ्यको कुरालाई उठाउनु भएको छ पहाडी क्षेत्रहरूको कुरा गर्दाखेरि। त्यसै गरेर गुल्मी, पाल्पा, अर्घाखाँचीमा पनि बढीभन्दा बढी चाहिँ शिक्षाको कुरालाई र स्वास्थ्यको कुरालाई, सर्वसुलभ स्वास्थ्यका कुराहरूलाई चाहिँ गुणस्तरीय शिक्षाको कुरालाई एसी नजिकै आउँदैछ, त्यो एसीको नतिजा सुधार गर्ने कुराहरूलाई, यस्ता कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिनुभएको छ। र अझ तपाईँलाई भन्दाखेरि दाङ, बाँके, बर्दिया लगायतको क्षेत्र चाहिँ थारू बाहुल्य क्षेत्र हो। यहाँका मुक्त कमलहरीका समस्या, मुक्त कमैयाका समस्या, दाङमै पनि झन्डै 10,000 बढी स्वर्गद्वारी गुठीका मोही पीडित किसानहरू छन्। ती किसानहरूको समस्या समाधान गर्ने कुराहरूलाई जोडतोडका साथ उम्मेद्वारहरूले उठाउनु भएको छ। तपाईँलाई अर्को पनि जानकारी गराउँ, गुठी पीडित मोही किसान सङ्घर्ष समितिले दाङमा पत्रकार सम्मेलन गरेर उम्मेद्वारहरूले आफ्ना एजेन्डाका बारेमा लिखित रूपमा प्रतिबद्धता नदिने हो भने हामी कसैलाई पनि मत हाल्दैनौँ भनेर जानकारी गराइसकेपछि दाङको क्षेत्र तीनवटै क्षेत्रका उम्मेद्वारहरूले सामूहिक रूपमा लिखित प्रतिबद्धता गराउनु भएको छ। हामीले जित्यौँ भने, हामी गयौँ भने तपाईँहरूका माग चाहिँ हामी सम्बोधन गर्छौँ, ऐन संशोधन गरेर भए पनि तपाईँहरूलाई लाल पूर्जा वितरणका लागि समस्या समाधान गर्छौँ भन्नुभएको छ। देउखुरी क्षेत्रमा रहेका भूमिहीनका कुराहरू, नाकामा दाङका 26वटा नाकाहरू रहेका छन्। गढवा गाउँपालिका र राजपुर गाउँपालिकामा व्यवस्थित नाका भनेको एउटा कोइलाबास मात्रै नाका हो, अरू खुला सीमा भएका नाकाहरू छन्। ती नाकाहरूलाई व्यवस्थित गर्ने कुरा, बिओपीहरूलाई व्यवस्थित गर्ने कुरा, नाकामा चाहिँ आधारभूत आवश्यकताहरू पनि पुगिराखेका छैनन्, मोटर बाटो छैन, खानेपानी छैन, टेलिफोन लाग्दैन, यस्ता कुराहरूलाई पनि आफ्नो क्षेत्रका उम्मेद्वारहरूले आफ्ना चुनावी एजेन्डा बनाएर अगाडि बढिराख्नु भएको छ। र मतदाताहरूले पनि आफ्ना ती आधारभूत आवश्यकताहरू पुरा गर्दा हिजोका दिनमा जस्तो झुटा आश्वासन नदिनुहोस्, जे गर्न सक्नुहुन्छ त्यो मात्रै भन्नुहोस् भनेर चाहिँ अहिले प्रश्न गर्ने मतदाताहरू चाहिँ निकै उत्साहित हुनुभएको छ। उम्मेद्वारहरूसँग सवाल जवाफमा चाहिँ उत्रिनु भएको छ। यसले हेर्दाखेरि मतदाताहरू पनि निकै उत्साहित हुनुहुन्छ। हिजोको जस्तो हामीलाई झुटो आश्वासन नदिनुहोस् है भनेर भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू चाहिँ यसभन्दा अगाडिका उम्मेद्वारले केही गरेन, ल हामी अब गर्छौँ भनेर उहाँहरूले पनि त्यसरी चाहिँ आफ्नो सुशासनको एजेन्डा हो, भ्रष्टाचार नियन्त्रणको एजेन्डा हो भनेर उहाँहरू प्रस्तुत हुनुभएको छ। पुराना भनिएका दलहरू, काङ्ग्रेस, एमाले, नेकपा भनिएका दलहरूले हिजोका दिनमा हामीले जे जति गऱ्यौँ हुनुपर्ने जति नभएको होला, तर चाहिँ हुँदै नभएको चाहिँ होइन, अझ अब चाहिँ थप गर्छौँ भनेर चाहिँ मतदातालाई रिझाउने काम, मतदातासँग चाहिँ नजिक पुगेर आफ्नो मत माग्ने काम गरिराख्नु भएको छ। दाङका खुला सीमा नाकाहरू सुरक्षा।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि दुवैजनालाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा दाङबाट सहकर्मी अमर क्षितिज भण्डारी र त्यसै गरी कञ्चनपुरबाट सहकर्मी हरिश्चन्द्र बाग। निर्वाचनको तयारीसँगै मतदातामा कस्तो खालको उत्साह छ यसै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अब फेरि हामी स्टुडियोतर्फै केन्द्रित रहन्छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मथुरा प्रसाद घिमिरे र नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवा नेता एवं केन्द्रीय सदस्य सुदेश पराजुली। पुनः स्वागत छ दुवैजनालाई।
हजुर, धन्यवाद।
अहिले उम्मेद्वारहरू मत माग्न जाँदै गर्दाखेरि जस्ता खालका प्रतिबद्धताहरू जनाइराखेको देखेका छौँ नि हामीले। म मथुराजीबाट जान्छु। ती प्रतिबद्धताहरू वडाध्यक्षले गर्ने कामको प्रतिबद्धता पनि गरिराखेको पाउँछौँ कि हामी, जो चाहिँ स्थानीय तहले गर्नुपर्ने काम हो। अहिले पनि उम्मेद्वारहरूले मैले गर्ने काम के हो त्यो नबुझेको हो भन्ने लाग्छ तपाईँलाई?
नेपाली काङ्ग्रेसको सन्दर्भमा त्यसो होइन। अहिले नेपाली काङ्ग्रेस पार्टीले पहिला जसरी मेनिफेस्टो घोषणापत्र प्रकाशित गर्ने उहरू थियो, अहिले प्रतिज्ञा पत्र जनसमक्ष जाँदाखेरि मत माग्न जाँदा प्रतिज्ञा गरेर आफ्नो प्रतिज्ञाहरू सार्वजनिक गरेर गएको छ।
घोषणापत्र जारी गर्दाखेरि काम पुरा भएनन्, जनताले पत्याउँदैनन् भनेर प्रतिज्ञा पत्र नाम फेर्नु भयो कि के हो?
यो कस्तो भयो भने घोषणा गरिदिने भने चाहिँ घोषणा गरिदिने अनि त्यसको पछि लगाउने भने जस्तो मात्रै ऊ भएको र जनतालाई पनि त्यो कुराले पत्यार नलाग्ने विगतको त्यो ऊ भएको कारणले गर्दाखेरि कमिटमेन्ट नै खालि एउटा घोषणा गरिदिने होइन, फोरकास्ट गरिदिने होइन कि कमिटमेन्ट गरेरै जानुपर्छ, प्रतिज्ञा गरेरै जानुपर्छ भनेर हामीले प्रतिज्ञा पत्र जारी गरेर गएका छौँ। यो प्रतिज्ञा मात्रै होइन, भीष्म प्रतिज्ञा नै हो नेपाली काङ्ग्रेसको। त्यसैले अहिले नेपाली काङ्ग्रेस पार्टीले जुन प्रतिज्ञा पत्र जारी गरेको छ जनसमक्ष, त्यो वडा अध्यक्ष मात्रै होइन, साधारण एउटा जनताले पनि, नागरिकले पनि आफ्नो ड्युटी के हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा पनि हामीले त्यो प्रतिज्ञा पत्रमा कहीँ समेटेका छौँ। र राज्यले देशको चाहिँ नि तपाईँको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीदेखि लिएर पार्लियामेन्ट, विभिन्न मन्त्रालय र सिङ्गो सरकारले अनि वडापालिका, गाउँपालिका, नगरपालिका, महानगरपालिका, प्रदेश, यी सबैले विगतमा जुन किसिमले जिम्मेवारी र जवाफदेही राम्रोसँग पुरा नगरेको कारणले नै समाजमा भ्रष्टाचार व्याप्त भयो, त्यसलाई नियन्त्रण गर्नुपर्छ। कसरी, त्यो कुरा पनि हाम्रो प्रतिज्ञा पत्रमा छ।
अब विगतमा हामीले कति काम पुरा गर्यौँ, के के गर्न सकेनौँ भन्ने जानकारी तपाईँहरूले मतदातालाई दिनुभयो, त्यो त दिनुपर्छ नि होइन?
कुशासन भयो, त्यसलाई कसरी चाहिँ सुशासनमा लाने हो, त्यही अघि नै यहाँले गर्नुभएको जिज्ञासामा जनताले प्रश्न गर्न पाउनुपर्छ, नेताले जवाफ दिनुपर्छ भन्नेमा नै जहाँ जहाँ जनताले प्रश्न गरेका छन्, जुन जुन पक्षले प्रश्न गरेका छन्, नेपाली काङ्ग्रेसले त्यसको स्पष्ट जवाफ दिएको छ। गल्ती कमजोरी गरेको छ भने त्यसलाई स्वीकार्ने, रियलाइजेसन गरेर स्वीकारेर जानुपर्ने कुरामा पनि प्रतिज्ञा गरेको छ। र अनि अर्को कुरा त्यो गर्छ गर्दैन भन्ने फेरि प्रतिप्रश्न तपाईँको आउन सक्छ, पहिला नै गर्थे यस्तो भन्ने प्रतिप्रश्न आउन सक्छ। पहिला नै म त्यसलाई भनौँ कि पहिला पहिला त्यस्तो चाहिँ प्रतिज्ञा गरे पनि, घोषणा गरे पनि ती काम पुरा नगरेका कारणले नै आज मुलुकमा यति ठुलो असन्तुष्टि व्याप्त भएर त्यो दुर्घटना पनि भयो। तर त्यो असन्तुष्टि जनतामा व्याप्त छ, त्यो असन्तुष्टि विस्फोट हुन्छ है सुधारिएन भने भनेर हाम्रो पार्टीको तत्कालीन महामन्त्री द्वय र खास गरिकन अहिलेको सभापति गगन थापाको नेतृत्वमा जुन चाहिँ नि हामीले पार्टीलाई परिवर्तित गरेर गयौँ, उहाँले महामन्त्री हुँदैखेरिदेखि र केन्द्रीय सदस्य हुँदैखेरिदेखि पनि, पार्लियामेन्टेरियन मात्रै हुँदाखेरिदेखि र त्यो पछिदेखि पनि उहाँले यो कुरा सुधार्नुपर्छ, नत्र जनताले क्षमा दिँदैन र सुधारेर गइएन यही ढर्राले जाने हो भने हामी जनताबाट आउट हुन्छौँ, विमुख हुन्छौँ। त्यसैले सुधारेर जानुपर्छ। सुधारिनुहुन्छ तपाईँहरू भने आफै सुधारिनुहोस्, होइन भने तपाईँहरू सुधारिनुहुन्न भने तपाईँहरूलाई छोडिदिनुहोस्, हामी यो जिम्मेवारी सम्हालेर जान्छौँ भनेर अहिले नेपाली काङ्ग्रेस चाहिँ परिवर्तित नेतृत्व, परिवर्तित नीति, परिवर्तित कार्यक्रम सहित एउटा विश्वसनीय र आधारयुक्त चाहिँ नि पार्टीको रूपमा र नेतृत्वको रूपमा अगाडि गइराखेको छ। र कस कसको के के ड्युटी हो भन्ने कुरा वडा अध्यक्षले गर्ने काम वा गाउँपालिकाले गर्ने काम होइन कि सबै सिङ्गो राज्यको टिमले नै, प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्मको टिमले यो काम मिलेर गर्न सक्यो भने काम चाहिँ नि जनताको आशा अनुसार गर्न सकिन्छ, नत्र झुक्क्याउने मात्रै हुन्छ। त्यसको निम्ति नेपाली काङ्ग्रेसको नेतृत्व टिम वर्क गर्न तयार छ भन्ने कुरा समेतको विश्वास दिलाएर र त्यो प्रतिज्ञा गरेर अहिले अगाडि बढिराखेको छ।
सुदेशजी मुसु मुसु हाँस्दै हुनुहुन्छ, अब के गर्लान्, विगतमा पनि त्यस्तै थियो, अब पनि त्यस्तै छ भन्ने सोचेर हो कि हाम्रो नेतृत्वमा त पुरानै अनुहार छन्, अब हाम्रोमा के होला भन्ने सोचेर हाँस्नु भएको छ?
पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने हामी कुन चाहिँ राजनीतिक संस्कारमा हुर्क्यौँ, अगाडि बढ्यौँ, कुन चाहिँ स्कुलिङमा बढ्यौँ भन्ने कुरा नै महत्त्वपूर्ण हो मैले ठान्दछु। हामीले जस्तो सुकै प्रतिज्ञा गरे पनि जनताले त्यो प्रतिज्ञालाई अनुमोदन गरेनन् भने त्यो प्रतिज्ञाको कुनै पनि आधार स्थापित हुँदैन। त्यसो भएको कारणले हामी विगतमा के गऱ्यौँ, हामीले हाम्रो व्यवहारिक पक्ष के थियो, कमजोरी के थियो, हामी कहाँनिर चुकेका थियौँ, हामीले के गर्नु पर्थ्यो, के गर्दै आयौँ, जनतालाई के देखाउनु पर्थ्यो, के देखाएर आयौँ भन्ने कुराको गम्भीर समीक्षा हामीले गर्नुपर्छ। र तपाईँले भने जस्तो हामीले परिवर्तित व्यवस्था परिवर्तन गऱ्यौँ, जनताको आवाजलाई चाहिँ व्यवस्था मार्फत परिवर्तन गऱ्यौँ, त्यो जनताको अवस्थालाई परिवर्तन गर्न सकेनौँ। आजको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो, जनताको प्रश्न यो हो। एउटा चाहिँ मत माग्दै गरेको उम्मेदवारसँग एउटा चाहिँ मलेसियाको भएको छोरो फर्काइदेऊ भनेर त्यहाँको बाउले भन्छ, बुवाले भन्छ। एउटा चाहिँ उम्मेदवार गाउँमा गएर चाहिँ नि एउटा चाहिँ बुढी आइमाईलाई चाहिँ महिलालाई भेट्यो भने त्यहाँ चाहिँ मेरो छोरी फर्काइदेऊ है भनेर चाहिँ भन्छन्। भने पछाडि त्यो अपेक्षा पनि छ, अनि अर्को अपेक्षा के छ भन्दाखेरि मेरो चाहिँ खेतमा लाउने कुलो बनाइदेऊ, मेरो चाहिँ ढल बनाइदेऊ, मेरो चाहिँ नि घरको गोरेटो बाटो बनाइदेऊ भन्ने अपेक्षा पनि छ। र अर्को अपेक्षा के छ?
अपेक्षा भन्दा पनि अब यो नभनेर त गरिदिँदै गरिदिँदैनन्, यो भन्नै पर्नेछ, नभनेर त आफै देख्दै देख्दैनन् भन्ने पनि होला।
होइन होइन, अपेक्षा त्यो पनि छ, तर हामीले चाहिँ कामको डिभिजन हामीले गर्न सकेनौँ।
त्यो तपाईँहरूले बनाएको कारण पनि नागरिकहरू त्यस्तो भइसक्यो होला।
हामीले संविधानले प्रदत्त गरेका हाम्रा तिनवटा सरकारका कामहरू यी यी हुन् है भनेर जनतालाई राम्रोसँग बुझाउन सकेनौँ। यो हामीले आत्मसात गर्नुपर्छ, आत्मआलोचित हुनुपर्छ। वडाले गर्ने काम के हो, पालिकाले गर्ने काम के हो, महानगरले गर्ने काम के हो, सङ्घले गर्ने, सङ्घको प्रतिनिधिले गर्ने काम के हो भन्ने कुरा हामीले जनतालाई स्पष्ट भन्न सकेनौँ। त्यो आधारमा जनतालाई स्थापित, मान्यतालाई स्थापित गर्न सकेनौँ। तपाईँ एउटा मेयर भएको छ, मेयरको दायित्व के हो भन्ने बुझ्दैन, वडाको अध्यक्ष भएको छ, वडाको चाहिँ दायित्व बुझ्दैन, पालिकाको चाहिँ प्रमुख भएको छ, पालिकाको दायित्व बुझ्दैन, सङ्घको चाहिँ नै
मन्त्री भएको छ, प्रधानमन्त्री भएको छ, कसैले बुझ्दैन आफ्नो दायित्व त काम।
अनि चाहिँ त्यो दायित्व नबुझेको कारणले गर्दाखेरि आज प्रश्न हामीसँग छ। यो उत्तर हामीले दिन सकेनौँ भने हामी जनताको बिचमा हामी चाहिँ आक्रोश, फ्रस्ट्रेसनको मतलाई हामी तान्न पनि सक्दैनौँ, अनुमोदित हुन पनि सक्दैनौँ र गलत भाष्य स्थापित राजनीतिमा स्थापित हुन्छ र त्यसलाई परिवर्तन गर्नका निम्ति हामीले गर्नै पर्ने दायित्व, गर्नै सक्ने काम हामी गर्छौँ भन्ने कुरा हामीले यही बेलामा जनतालाई कन्भिन्स गर्नुपर्छ र यो काममा हामी लाग्नुपर्छ। एउटा दोस्रो र तेस्रो, अहिले उम्मेदवार हुन पाउने कुरा चाहिँ यो चाहिँ जस्तो कि एउटा चाहिँ खेलाउन जस्तो, हामी चाहिँ उम्मेदवार हुनुपर्छ भने यो चाहिँ खेलाची जस्तो, खेलाउन जस्तो भइरहेको छ। तपाईँलाई एउटा मात्रै उदाहरण सुनाउन चाहन्छु। एउटा चाहिँ राजनीति भनेको यो खेलाची होइन, राजनीति भनेको एउटा चाहिँ खेलाची होइन भन्ने कुरा पनि यो चाहिँ अहिलेको निर्वाचनमा हामीले चाहिँ दर्शाउनु पर्ने, देखाउनु पर्ने छ। एउटा चाहिँ
भनेपछि तपाईँहरू जित्दाखेरि मात्रै त्यो चाहिँ गम्भीर हुन्छ, अरू आउँदाखेरि अरूले तपाईँहरूलाई चुनौती दिँदा खेलाची हुन्छ हो।
यसको अहिले यसको मात्रै उदाहरण सुनाऊ। एउटा उम्मेदवार भएको छ, प्रतिस्पर्धामा उभिएको छ, एउटा चाहिँ लुगा लाउने डमीसँग भोट माग्न जान्छ, ए राजनीति खेलाउन हो। एउटा उम्मेदवार भएको छ, कुखुराको टाउको देखाएर चाहिँ भोट माग्छ, यो राजनीति खेलाची हो र? यो हो
त्यसको अधिकार यो खेलाची हो कि होइन, सही छन् कि छैनन् भन्ने फेरि त्यो अधिकार त नागरिकसँग छ नि त।
त्यो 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 हामीले चाहिँ जनतालाई बुझाउनु पर्यो नि त। हामी जनता सबै सचेत छन्, बुझिरहनु भएको छ जनताले भन्ने होइन, जनता नेतृत्वले बुझाउनु पर्यो।
अब त नागरिकले जनताले तपाईँहरूलाई नै पत्याउने कि नपत्याउने भन्ने अवस्थामा अब त्यो निर्णय गर्दैछन् फागुन 21 गते।
हो, अब म भन्दैछु हामी बदलिएका छौँ कि छैनौँ, हामी हिजोकै गतिविधिमा छौँ कि छैनौँ, त्यो अहिले मूल्याङ्कन गर्नु पर्यो जनताले।
त्यो ब्यालेट बक्सले देखाउला अब 21 गते।
देखाउला। हामी अपेक्षा हामी
तपाईँहरू आफै मात्रै बदलिएका छौँ भनिराख्नु भएको छ कि साँच्चीकै बदलिनु भएको छ भन्ने मूल्याङ्कन जनताले गर्नेछन्। अब
त्यो तपाईँले भनेको एकदम ठिक हो, तर हामी जनतालाई के आग्रह गर्दैछौँ भने हामीले व्यवस्था त बदल्यौँ, तपाईँको अवस्था बदल्ने कुरामा हामी चुक्यौँ होला, तर तपाईँको त्यो आक्रोशले हामीले चुकेको कुरालाई गलत ठाउँमा लगेर अनुमोदित नगर्नुहोस्। त्यो चिजले तपाईँले हामीले थोरै हामी चुकेका छौँ, थोरै हामीले गल्ती गऱ्यौँ, तपाईँ त्यो यस्तो ठाउँमा पुग्दै हुनुहुन्छ, गल्ती ठाउँमा पुग्दै हुनुहुन्छ।
तपाईँ एकैछिन सुदेशजी, जस्तो सुदेशजी तपाईँहरू लोकतान्त्रिक व्यवस्था पनि मान्नुहुन्छ, लोकतन्त्रमा त प्रतिस्पर्धा नै हो नि त मुख्य, त्यसको सौन्दर्य भनेको, सुन्दरता भनेको त प्रतिस्पर्धा हो।
श्रेष्ठता नै हो त्यसभित्रको।
हामी मात्रै एकदम सही ओरिजिनल, हामी जस्तो शुद्ध कोही छैन, अरू जो आउँछन् उनीहरू चाहिँ विदेशी शक्तिको चलखेलबाट बनेका, बाह्य शक्तिको चलखेलबाट बनेका, यिनीहरू आउनै हुन्न, यिनीहरू आयो भने चाहिँ देश एकदमै दुर्घटनामा जान्छ, ध्वस्तै भइहाल्छ भन्ने जस्तो भाष्य चाहिँ तपाईँहरू पनि तयार पार्दै हुनुहुन्छ। यो त लोकतन्त्र चाहिँ मान्ने, तर त्यसलाई चाहिँ स्वीकार गर्न नसकेको अभिव्यक्ति होइन यो।
म थोरै उदाहरण यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीले त्यस्तो भनेका छैनौँ, हामीले त्यो भन्न चाहेका पनि छैनौँ। हामी जस्तै लोकतान्त्रिक चरित्र अरूमा पनि होस् भन्न चाहेका हौँ। तपाईँ जुन फुलबारीमा फुल्दै हुनुहुन्छ त्यो फुलबारीको के अरे चाहिँ पहिलो चाहिँ झन्डा बोक्ने, मसाल बोक्ने त यिनै पार्टीहरूका चाहिँ युवा जोस जाँगरहरू हुन् नि। तपाईँले त्यो फुलबारीमा रहँदै गर्दाखेरि
को सही को गलत, कति सक्षम भन्ने त त्यसका लागि त परीक्षण त हुनु पर्यो नि, होइन?
म भन्दैछु परीक्षण हुनका निम्ति तपाईँ एजेन्डाको जगमा परीक्षण हुनुहुन्छ अथवा फ्रस्ट्रेसनका आधारमा तपाईँ परीक्षण हुनुहुन्छ, त्यही हो अहिलेको चाहिँ हामीले त्यो चाहिँ भिन्नता छुट्याउने।
फेरि निर्वाचन आउँछ नि त त्यसका लागि, होइन?
म भन्न चाहन्छु, एउटा मात्रै प्रश्न गर्न चाहन्छु तपाईँको त्यो जगलाई कि आज हामीले जे भनिरहेका छौँ त्यो कुराको चाहिँ एउटा दृष्टान्त मात्रै हेरौँ कि तपाईँसँग जोडिएर सँगै गाडीको हुड खोलेर नमस्ते गरेको छेउमै बसेको सभापतिलाई प्रश्नै प्रश्नले घेरिएको छ नि, त्यो।
कुनै व्यक्ति विशेष वा पार्टी विशेष नजाउँ, हामी प्रवृत्तिमाथि कुरा गर्दैछौँ हामी।
प्रश्न त्यो म भन्दैछु, त्यो प्रश्न गर्न पाउने कि नपाउने, लोकतन्त्रमा त्यही हो, प्रश्न गर्न पाउनुपर्छ र आफ्ना एजेन्डाका बारेमा बहस गर्न पाउनुपर्छ। म मेरो पार्टी नेपाली कम्युनिस्ट पार्टीले देशको समृद्धिका निम्ति राम्रो चिज ल्याएको छ भन्न चाहन्छु, त्यो अनुमोदन गर्न चाहन्छु, त्यो जनताको प्रसाद म लिन चाहन्छु। तर मेरो एजेन्डामा पो प्रश्न होला त, मेरो एजेन्डामा पो चाहिँ जवाफदेहिता खोजिएला त।
एजेन्डा त यस्तो बनाउनु भयो कि तपाईँहरूले आफूले जसरी घोषणापत्र भनेर तपाईँहरू विगतमा सार्वजनिक गर्नुहुन्थ्यो त्यसको शब्द परिवर्तन गर्न तपाईँहरूलाई बाध्य बनायो, किनकि तपाईँहरूले घोषणा गरेका कामहरू पुरा गर्नु भएन। अब चाहिँ यो नागरिकले पत्याएनन्, कसैले प्रतिज्ञा पत्र भन्नुभयो, कसैले बाचा पत्र भन्नुभयो, कसैले करार पत्र भन्नुभयो, अनेक नाममा नयाँ शब्दको चयन गर्दै तपाईँहरू एजेन्डा ल्याउनु भयो। त्यो विगतमा गरेको तपाईँहरूले गरेको काम र तपाईँहरूले कति पुरा गर्यो त्यो बारेमा जनतालाई जानकारी दिनुपर्छ कि पर्दैन? मतदातालाई तपाईँहरूले त्यसको श्वेतपत्र जारी गर्नुपर्छ कि पर्दैन? गर्नुभयो तपाईँहरूले?
हामीले पहिलो कुरा के बुझ्न, समाजको जगमा नै पार्टीको निर्माण हुन्छ, समाजको धरातलमा नै पार्टीहरू बन्ने र विघटन हुने बन्छन्। त्यसो भएको कारणले हामीले के भन्यौँ भन्दाखेरि जेनजी विद्रोह भयो, नवपुस्ताको विद्रोह भयो, त्यो विद्रोहको सक्कली भावलाई, त्यो बलिदान र सङ्घर्षको भावलाई हाम्रो नेपाली कम्युनिस्ट पार्टीले बोकेको छ, हामी ठान्दछौँ। यस अर्थमा ठान्दछौँ कि दुईटा अतिहरू सिर्जना भए, त्यो भावलाई पनि हामीले बुझेर जाउँ भन्ने हाम्रो दृष्टिकोण छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, स्वतन्त्र पार्टी, यसमा के छ हामी बुझ्न चाहन्छौँ कि नव पुस्ताको आन्दोलनलाई दबाउने र गोली हान्ने प्रवृत्तिको हावीकरण र त्यो नवपुस्तालाई एउटा मध्यरातमा एउटा सामाजिक सञ्जालबाट लट्ठ बनाएर लेखेको स्ट्याटसबाट चाहिँ उद्वेलित गर्ने प्रवृत्ति, दुईटा प्रवृत्ति नेपालमा विकसित हुँदैछन्। तपाईँहरूको धारणा के हो त? हामी त भन्न चाहन्छौँ नि। त्यसो भएको कारणले हामी चाहिँ त्यो बलिदानलाई बोकेर परिवर्तित भएका छौँ, हामी स्वीकार्छौँ, समाजको भावलाई स्वीकार्छौँ, नवपुस्ताको आन्दोलनलाई स्वीकार्छौँ। हामीमा कमजोरी छ, गल्ती छ, हामी जनताको बिचमा 10 औँला जोडेर माफी माग्छौँ। परिस्थिति बदलिएको परिस्थितिलाई बोक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो भन्न चाहन्छौँ। र दुईटा अतिका बिचमा यो देशलाई जोगाउने अन्य पार्टीको दृष्टिकोण के हो भन्ने प्रश्न पनि हामी गर्न चाहन्छौँ। त्यसो भएको कारणले यसलाई देशलाई यसरी लिएर जाउँ न त है, साझा सङ्कल्प गरौँ न, परराष्ट्रको सन्दर्भमा सबै पार्टीको साझा दृष्टिकोण बनाउँ न त। हामी हाम्रा टाउकोमा भूराजनीति खेलिरहेको छ, यो भूराजनीतिको सन्दर्भमा ठुला र चाहिँ पुराना दलहरूको एउटा मान्यता बनाउँ भने हाम्रो परराष्ट्र नीति सन्तुलित ढङ्गले अगाडि बढाउन सकिन्छ कि भन्ने हाम्रो पार्टीको कुरा छ। शिक्षाको कुरा, रोजगारको कुरा, स्वास्थ्यको कुरामा साझा दृष्टिकोण बनाउन, हामी साझा दृष्टिकोण बनाउँ, देशको समृद्धिको आधार साझा बनाउँ र त्यही आधारमा हामी लिएर जाउँ। र संविधानमा समाजवाद उन्मुख हाम्रो संविधान छ, यो संविधान केही तलबितल गर्न कोसिस भइरहेको छ। यो संविधानलाई मेन ट्र्याकमा ल्याउनका निम्ति नेपाली कङ्ग्रेस, नेकपा एमाले अथवा राष्ट्रिय स्वतन्त्र पार्टी, अन्य पार्टी एक ठाउँमा उभिउँ न भनेर हामीले पो प्रतिबद्धता खोजिरहेका छौँ त। त्यसो भएको कारणले हाम्रो पार्टी अहिलेको निर्वाचनमा ठिक ठाउँमा छ, नेपाली कम्युनिस्ट पार्टी ठिक ठाउँमा उभिएको छ। हिजो गल्ती कमजोरी गरेका छौँ हामीले कहाँ देशलाई जुन रफ्तारमा अवस्था परिवर्तन गर्ने रफ्तारमा लिएर जानु पर्थ्यो, हामी काहीँ न काहीँ झुकेका हौँ। त्यो झुकेको अवस्थामा हामीले बुझेर बदलिएर अगाडि बढ्ने कुरामा हामी पूर्ण प्रतिबद्धता छौँ भन्ने कुरामा हामी
थप हामी चर्चा गर्छौँ, छलफल गर्छौँ। अहिले भने पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि कान्तिपुर जनादेश प्रतिनिधि सभा निर्वाचन 2082 मा पुनः स्वागत छ। तपाईँहरू दुवैजनालाई पुनः स्वागत छ। सुदेशजी, तपाईँ अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि यो निर्वाचन नयाँ युगमा प्रवेश गर्यो भनेर के का आधारमा भन्दै हुनुहुन्थ्यो तपाईँ?
पहिलो कुरा त हामी जुन ढङ्गको 46 साल पछाडिको निर्वाचनको ट्रेन हेरे पछाडि बदलिएको समाजलाई बोक्न सक्ने हो भनेर मैले भने कि आज हाम्रा निर्वाचनका विषयवस्तु हामी चोकमा उभिएर भाषण गरेर आऊ जनता, हामी के अरे चाहिँ यहाँ जम्मा हौँ, मेरा कुरा सुन्नुपर्छ भन्ने स्थिति छैन। मेरा कुरा मेरै सामाजिक सञ्जालमा सुन्नुहोस्, ट्विटरमा सुन्नुहोस्, फेसबुकमा सुन्नुहोस्, चाहिँ टिकटकमा सुन्नुहोस् र धारणा बनाउनुहोस्। अन्य कुरा चाहिँ राजनीतिक प्रतिस्पर्धामा उभिएका साथीभाइहरू, दलका नेताहरू पनि आउनुहोस् मसँग डिबेट गर्नका निम्ति भनेर ओपन च्यालेन्ज हामी चाहिँ सामाजिक सञ्जालबाट भइसके पछाडि एउटा चाहिँ हिजो रेडियो नेपाल अथवा रेडियोबाट जनताको प्रतिनिधिको धारणा सुन्नु पर्थ्यो भने आज आफ्नै हातबाट आफ्नै मोबाइलबाट मेरो प्रतिनिधि कस्तो रहेछ, उसको चाहिँ व्यक्तिगत विवरण के रहेछ, राजनीतिक सङ्घर्षको बारेमा के रहेछ, व्यक्तिगत जिन्दगी ऊ चाहिँ कहाँ उभिएको छ भन्ने कुरा आफ्नो हातबाट आज बिहान चाहिँ उठ्दै गर्दाखेरि निन्द्रामा पनि हेर्न पाउने स्थिति छ। त्यसो भएको कारणले आज बदलिएको छ नि त, सबै परिस्थिति बदलियो, बदलिएको समाजलाई बोक्न सक्ने नेता पनि बदलिनु पर्यो। त्यसो भएको कारणले आज नयाँ युगमा निर्वाचन प्रणाली प्रवेश गरेको छ र दुनियाँको सिको पनि सरेको छ। आज चाहिँ हामीले पुँजीवादको चाहिँ सबभन्दा अनुपम देश भनेर चाहिँ अमेरिकालाई भनिन्छ। त्यो अमेरिकामा जुन किसिमको डिबेट भयो त्यो डिबेटको चाहिँ नि आज आवश्यकता नेपालमा पनि महसुस गर्ने कोसिस भइरहेको छ नि त।
दलहरूले नै प्रधानमन्त्रीको आफ्नो दावेदारलाई अगाडि सारेर गइराखेको अवस्था छ।
त्यो चाहिँ नेपालको त्यो चाहिँ संसदीय अभ्यासमा त्यो चाहिँ नमिल्न सक्छ।
यद्यपि हाम्रो संसदीय प्रणालीमा पनि त्यो छ नि, होइन? त्यसरी त अहिले देख्नुभयो भने जस्तो संसदीय प्रणालीमै पनि त्यसरी पनि अगाडि गइराखेका छन् नि,
तपाईँ जब तर त्यसको अभ्यास चाहिँ कहाँ हुन्छ भने, त्यसको अभ्यास कहाँ हुन्छ भने निर्वाचन क्षेत्रमा हुनसक्छ।
त्यसलाई प्रभावको रूपमै लिन सकिन्छ।
निर्वाचन क्षेत्रमा डिबेटहरू, बहसहरू चाहिँ हामी लिएर जान सक्छौँ। त्यहाँ चाहिँ सबै उम्मेदवारहरू बहसमा चाहिँ भाग लिइसके पछाडि जसले त्यहाँ आफ्नो राम्रो दृष्टिकोण राख्छ, जसले पार्टीको विचार अथवा आफ्नो एजेन्डा जनतालाई कन्भिन्स गर्न सक्छ, त्यो अब नेता हुने स्थिति बनेको छ। हिजो जस्तो पैसा बाँडेर, हिजो जस्तो जनतामा चाहिँ जनतालाई किनबेच गरिन्थ्यो भनिन्थ्यो, त्यस्तो आधारमा होइन। आज डिबेटका आधारमा, बहसका आधारमा आफ्नो एजेन्डा राखेर पनि नयाँ ढङ्गले निर्वाचनलाई लान सकिन्छ भन्ने केही मात्रको बहस चाहिँ नेपालमा सिर्जना भएको छ। र यसले के देखाउँछ भने अब नयाँ ढङ्गले निर्वाचन प्रणाली जाँदैछ र अबको आउँदो निर्वाचनमा योभन्दा उन्नत किसिमको सामाजिक सञ्जालहरू, प्रविधिहरू, सूचनाहरू प्रवाह गरेर पनि निर्वाचनमा उभिन सकिन्छ भन्ने कुरा चाहिँ आजको निर्वाचनको जग हो।
मथुराजी, के के परिवर्तनको सङ्केत देख्नुभयो? जस्तो यो 82को 84को निर्वाचन 82मा सार्नु मात्रै थिएन यसको उद्देश्य। जुन परिवेशबाट, जुन खालको परिवेशबाट यो देश गुज्रियो र अगाडि बढ्यो र अहिले फागुन 21 गते निर्वाचन हुँदैछ, यो त मिति मात्रै अगाडि सार्नु थिएन। साँच्चीकै परिवर्तन देखिएको छ अहिलेसम्म हेर्दाखेरि? के नागरिकहरू विश्वस्त हुन सक्छन् अब आउने जोसुकै दल आउन्, अब चाहिँ साँच्चीकै हाम्रै लागि काम गर्छन्, यी दलहरूले ठग्दैनन्, झुट बोल्दैनन्, सत्ताकै लागि मात्रै आफ्नो राजनीति गर्दैनन् भन्नेमा तपाईँहरू राजनीतिक दलका तर्फबाट कति विश्वस्त हुनुहुन्छ? मतदाताहरू कति, नागरिकहरू कति विश्वस्त भएको पाउनुहुन्छ?
अब यसको सबैभन्दा ठुलो आधार के हो भने यदि राजनीतिक पार्टी र त्यो पार्टीका नेताहरूले अब यो निर्वाचनबाट निर्वाचित भएर गइसकेपछि पनि विगतमा जस्तै लापरवाही गर्ने र जनतालाई हेप्ने काम गरे र आफूले कमिटमेन्ट गरेको कामहरू गरेनन् भने फेरि भदौ 23 र 24 मा दोहोरिन सक्छ। त्यही लेभलमा नभए तापनि अब त्यस्तो खालको अवस्था जनता कति अवार छ भन्ने कुराको बारेमा हेक्का पार्टीका नेता कार्यकर्ताहरूलाई राम्रोसँग हुनुपर्छ भन्ने पाठ सिकेको छ र त्यो कुरालाई महसुस गरेर नै आज मैले अघि नै विवेचना गरिसकेँ कि हरेक पार्टीहरूले आफूलाई परिवर्तन गरेर आएका छौँ भन्न चाहिँ भन्नै परेको छ। त्यो बाध्यतावश पनि जनता नेताभन्दा पार्टीभन्दा जनता धेरै अगाडि भइसकेका कारणले गर्दाखेरि परिवर्तन भएर आएको छ कि छैन भन्ने बारेमा पनि जनताहरूले छ्याङ्गै बुझेको छ। अहिलेको सामाजिक सञ्जाल, अहिले चाहिँ नि यो जनताको घर घर र टोल टोलमा नेताहरू गएको र पार्टीहरूले नेतृत्व अधिवेशन चाहिँ गरेको, नेतृत्व परिवर्तन गरेको कि नगरेको, अधिवेशनको समयावधिभन्दा अगाडि नै यो देशका मुख्य मुख्य पार्टीका हरेक अधिवेशनहरू समयावधिभन्दा अगाडि नै हुन त भए, तर नेतृत्व परिवर्तन कुन कुन पार्टीको भयो, कुन पार्टीले साँच्ची नै नयाँ नेतृत्व लिएर गएको छ र त्यो नेतृत्व चाहिँ कति विश्वसनीय र भरपर्दो छ भन्ने कुरा पनि हामीले धेरै विवेचना गर्नु पर्दैन, यो छ्याङ्गै जनताहरूले बुझिसकेका छ। त्यसले गर्दाखेरि अब विश्वसनीयता अब फेरि पनि विगतको जस्तो हुँदैन भन्ने विश्वसनीयता हामीले कसरी हासिल गरेका छौँ भने अब अहिले जुन किसिमले जनताहरू चाहिँ पार्टीका जिम्मेवार पार्टीको नेताहरू र सरकारबाट जुन सेवा सुविधा प्राप्त गर्नुपर्ने हो, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा र अझ त्योभन्दा अझ बृहत र बृहङ्गम उसमा राष्ट्रियताको पक्षमा कुन कुन पार्टीहरू त्यो क्षेत्र र त्यो पक्षहरूमा संवेदनशील छन् कि छैनन् भन्ने नम्बर 1, र संवेदनशील छन् कि छैनन् भन्ने प्रश्न उत्तर मात्रै होइन कि त्यो प्रति विश्वास गर्न सकिन्छ कि सकिँदैन भनी भरोसा र योग्यता र अनुभव, विगतका अनुभवहरूबाट पनि धेरै जसो नेतृत्वमा, पार्टीका नेतृत्वमा भएको नेताहरू टेस्टेड हुनुहुन्छ। त्यसैले विगतमा उहाँहरूले अवसर पाउँदाखेरि के गर्नुभएको थियो, के गर्ने कोसिस गर्नुभएको थियो, के भन्नुभएको थियो र भनेको कुरा गर्नुभयो कि गर्नु भएन, समय पाउनुभएको थियो कि पाउनुभएको थिएन, देशको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने र देश र सरकारको नेतृत्व गर्दा, पार्टीको नेतृत्व गर्दाखेरि ती कुराहरू उहाँहरूले कति सम्बोधन गर्नुभएको थियो, कति कम्प्लिट गर्नुभएको थियो कि थिएन, यिनै इतिहास र अनुभव र त्यो उसको कारणबाट पनि जनताहरूले विश्लेषण गरिसकेका छन्, ठम्याइसकेका छन् भन्ने हाम्रो बुझाइ छ। र हामीले आज मैले नै पनि हाम्रो पार्टीको, नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवारहरूलाई विजय गराउनको निमित्त देशभरि जति भ्याइयो त्यति जिल्लाहरूमा प्रचार प्रसारको सिलसिलामा जाँदाखेरि मैले जुन सूचनाहरू पाएँ, जुन साथीभाइहरूको कुराहरू सुने, सामाजिक चाहिँ अभियन्ताहरूको कुरा सुने, स्वतन्त्र मानिसहरूको व्यक्तिहरूको कुरा सुने, मतदाताको, जनताको, कम्युनिटीको कुरा सुने, त्यसबाट पनि यी कुराहरू विश्लेषण गर्न सकिन्छ। तपाईँले अघि अलिकति हामीलाई रोकेर सतर्क गराउन खोज्नुभयो, व्यक्तिगत रूप र पार्टीगत रूपमा नजाउँ भनेर, त्यो हाम्रो चरित्र नै होइन। कसैप्रति हामी असहिष्णु हुन चाहँदैनौँ। नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवार, नेता, कार्यकर्ता कोही अरू पार्टीका नेता, कार्यकर्ता र उम्मेदवारहरूप्रति असहिष्णु हुन चाहँदैन। त्यसले राम्रो परिणाम दिँदैन, राम्रो वातावरण बनाउँदैन। अहिले यति राम्रो वातावरणमा नेपालको चुनाव, अहिले त्यो जुन कल्पना गरेको थियो मैले अघि नै पनि भने, त्योभन्दा धेरै राम्रो वातावरणमा चुनाव अगाडि बढिराखेको छ। यसलाई बिथोलिने चाहिँ नि काम कसैले नगरोस् भन्ने हाम्रो प्रार्थना थियो, त्यो बिथोलिएन पनि अब निर्वाचन चाहिँ नि राम्रोसँग हुन गइराखेको छ, जनताले बुझेका छन् भन्ने कुरा हो।
अब हामीसँग समय कम छ। जस्तो निर्वाचन आयोगले आचार संहिता पनि जारी गरेको छ, राजनीतिक दल र दलका उम्मेद्वारहरूलाई छुट्टै खाता खोलेर आफ्नो निर्वाचनका लागि कारोबार गर्न पनि निर्वाचन आयोगले आचार संहिता जारी गरेको थियो, तर त्यसको पालना भइराखेको छैन नि। यो सन्दर्भमा ठुला दलहरूले, कतिपय ठुला दलहरूले पनि त्यो खोलेका छैनन्, कति उम्मेद्वारहरूले नखोलेको अवस्था छ। यो निर्वाचन आयोगको आचार संहिता नै पालना नगरेको, उल्लङ्घन गरेको देखियो नि। जो चाहिँ कानुन बनाउन संसदमा जाँदैछन् भोलि, उनीहरूबाट यो खालको उल्लङ्घनलाई कसरी हेर्ने?
यो त वास्तवमा हेर्नुहोस्, हामी त अझ के भन्छौँ भने नेपाली काङ्ग्रेस पार्टीले यो आचार संहितालाई पूर्ण रूपले पालना गर्नुपर्छ भन्ने हाम्रो सबभन्दा पहिलो कमिटमेन्ट नै हो। त्यो पालना गराउनको निमित्त पार्टीका उम्मेदवारहरूलाई पार्टीले संस्थागत रूपमा निर्वाचन आयोगले सूचना निकाल्नुभन्दा अगाडि नै पार्टीले संस्थागत रूपमा निर्देशन जारी गरेका छ। त्यसैले अब अरू पार्टीहरूको कसले के गर्यो भन्ने कुराहरूको बारेमा हामीले खोजी तलासी गरेका छैन, त्यो पछि निर्वाचन आयोगबाट सूचना प्राप्त भएपछि त्यसको बारेमा विवेचना गरौँला। तर हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टीका उम्मेदवारहरूलाई त्यो चाहिँ निर्वाचन सम्बन्धी खाता खोल्ने कुरा र लगायतका अरू पनि प्रचार प्रसारको सिलसिलामा निर्वाचन आयोगले निर्धारण गरेको आचार संहितालाई पूर्ण रूपमा इमान्दारिताका साथ पालना गर्ने, त्योभन्दा बाहेक पनि अझ पार्टीले आफ्नै चाहिँ उसबाट विवेकबाट पनि एउटा अनुशासित, भद्र र सुसंस्कृत उम्मेदवारको रूपमा प्रस्तुत भएर र प्रचारकको रूपमा प्रस्तुत भएर कार्यकर्ताहरूले काम गर्नुपर्छ भन्ने कुरा समेतको पनि निर्देशन जारी गरेको छ। त्यही अनुसार काम भएको छ र यो चाहिँ बडा राम्रो काम निर्वाचन आयोगले नै गर्यो, जुन पार्टीहरूकै एउटा अनुरोधको आधारमा पनि होला भन्ने हामीलाई लाग्छ कि छुट्टै खाता, निर्वाचन सम्बन्धी छुट्टै खाता खोलेर त्यसैमा बाट खर्च गर्ने काम गर्यो भने हिजो विगतमा फलानु फलानु पार्टीका फलानु फलानु उम्मेदवारहरूले चाहिँ नि खर्च सम्बन्धी विवरण पेश गरेनन्, त्यस कारणले अब उम्मेदवारै हुन पाउँदैन भन्नेदेखि यावतका जुन आरोपहरू लाउनु परेको थियो र कारवाही गर्नुपर्छ भन्ने कुराहरू उठाएको थियो, त्यो कुरा चाहिँ यो निर्वाचन सम्बन्धी मात्रै छुट्टै खाता उम्मेदवारको खोलेर खर्च गर्ने प्रक्रियाले ती नै एउटा सीमा निर्धारण गरेर अनुशासन कायम गर्छ भन्ने लाग्छ।
हुन्छ, हामीसँग समय एकदमै छोटो छ।
त्यो अनुसार काम नेपाली काङ्ग्रेस पार्टीले चाहिँ गरेको छ।
छोटकरीमा सुदेशजी, छोटकरीमा अब ब्याङ्क खाता त खोल्न भन्यो र सीमा पनि निर्धारण गर्छ निर्वाचन आयोगले, एउटा उम्मेदवारले कतिसम्म खर्च गर्न पाउने भनेर। अहिले भूगोल हेरेर 25 देखि 33 लाखसम्म त्यो तोकेको छ र विगतदेखि भनिँदै आयो निर्वाचन आयोगले तोकेको भन्दा धेरै गुणा खर्च हुन्छ भन्ने यो ओपन सेक्रेट जस्तै छ नि यो विषय। अहिले चाहिँ त्यसमा कति कडाइ गरेको पाउनु भएको छ निर्वाचन आयोगले र हाम्रो अहिले भएको निर्वाचन प्रणालीमा त्यही भित्रै उम्मेदवारले खर्च गर्छ भनेर पत्याउन मिल्ने अवस्था छ कि छैन? एकदम यथार्थमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
एउटा भनाइ छ नि, खाने मुखलाई केले छेक्दैन भन्ने जस्तो, गल्ती गर्नेलाई यस्ता नियम कानुनहरूले नछेकेका कुरा त हामीले दृष्टान्तहरू देख्दै आएका छौँ। जसले जुन ढङ्गले राम्रो ढङ्गले यो निर्वाचन आचार संहिता पालना गर्नुभएको छ उहाँहरू चाहिँ सेबासीको पात्र हुनुहुन्छ। तर त्यो कसले गरे भनेर पुरस्कृत गर्ने ठाउँ चाहिँ के हो भन्ने कुरा चाहिँ निर्वाचन आयोगले संवैधानिक निकायले भनिदिनु पर्यो। त्यो कसरी त्यो मापदण्डभित्र निर्वाचन आयोगले राख्छ र गल्ती गरेका चिजहरूलाई कसरी करेक्सन गर्छ त्यो चाहिँ अहिलेसम्म मैले देखेको छैन। र निर्वाचन आयोगलाई मेरो अनुरोध छ कि आफूसँग नजिक जोडिएका पार्टी र दलका उम्मेदवार छन् भने अलिकति छुट दिने, आफूलाई अलिकति रिस उठेको दल र पार्टीका उम्मेदवार छन् भने चाहिँ कस्ने काम निर्वाचन आयोग संवैधानिक निकायले गरिरहेको छ, त्यसमा चाहिँ अलिक निर्वाचन आयोगप्रति पनि प्रश्न छ कि भन्ने मेरो चाहिँ एउटा जिज्ञासा छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि दुवैजनालाई धन्यवाद।
हजुर, धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मथुरा प्रसाद घिमिरे र नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं युवा नेता सुदेश पराजुली। हामीले निर्वाचन आउन 6 दिन बाँकी छ, यसै सन्दर्भमा निर्वाचनमा उम्मेद्वारले अपनाइरहेको प्रचार प्रसारको शैलीसँगै निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पालना कतिको भएको छ, सँगै दलहरूले जसरी विगतमा घोषणापत्र ल्याएका छन् यसको कार्यान्वयन कति गरे, अब के गर्छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Powered by Plumber Pipes, टिकिरहन्छ, चलिरहन्छ। Sponsored by Hulas Steel, नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।